गेटबाट भित्र थियौँ, त्यहाँबाट हामीलाई बाहिर चाहिँ यहाँ पनि बस्ने वातावरण भएन, बाहिर आएर पनि अलिकता चर्का चर्की पनि साथीहरूसँग भयो। त्यसरी
वकिलहरूको संस्था जुन छ त्यो नेपाल बारले चाहिँ त्यो फलो गर्यो, अवलम्बन गर्यो, तर यो एकाइ बारले अवलम्बन गरेन।
एमालेको चाहिँ एउटा भातृ सङ्गठन बारको रूपमा चाहिँ यो देखिन्छ।
त्यसरी खडा भयो।
त्यसै गरी काठमाडौँ जिल्ला अदालत बार पनि त्यहाँ चाहिँ डेमोक्रेट भन्नाले नेपाली काङ्ग्रेस निकट राजनीतिक दलमा आस्था राख्ने ल फर्मबाट सिफारिस भएर जानेहरूले त्यहाँ सदस्यता पाउँछन् भने यहाँ चाहिँ ललितपुर जिल्ला अदालत बार के अरे लगनखेलमा त्यहाँ के छ भन्दाखेरि नेकपा माओवादी निकट बारहरूबाट सिफारिस लिएर जाने जुन के अरे कानुन व्यवसायी साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यहाँको सदस्यता पाउनुहुन्छ। र म कुनै पनि बारको होइन, म कुनै पनि के अरे कुनै पनि पार्टीको होइन, मलाई सदस्यता दिनुहोस् भनेर यहाँ आयो अथवा यी तिनवटा बारमा गयौँ भने हामीले कुनै पनि नयाँ आउने कानुन व्यवसायीले सदस्यता पाउनुहुन्न।
सदस्यता दिइँदैन।
त्यस कारणले अब हामीले त के गर्न खोजेको हो भने एउटा संविधानले दिएको अनुसार जुन प्रावधान अनुसार र जुन समावेशिताको त्यो छ त्यसलाई समेटेर जाओस् र चाहिँ एउटा सहभागितामूलक प्रतिनिधित्व सबैको होस् भन्ने चाहनाले चाहिँ अब हामीले यो निर्वाचनमा सहभागी हुन खोजेका हौँ। तर हामीलाई चाहिँ त्यो निर्वाचन कार्यालयको गेटबाट भित्र थियौँ, त्यहाँबाट हामीलाई बाहिर चाहिँ यहाँ पनि बस्ने वातावरण भएन, बाहिर आएर पनि अलिकता चर्का चर्की पनि साथीहरूसँग भयो। त्यसरी गर्दाखेरि हामीले अब यो होइन, हजुर हजुर, अन्तिममा म के भन्न चाहन्छु भने अब यो निर्वाचन फाइनल्ली हामी चाहिँ बहिष्कार गऱ्यौँ, हामी उम्मेदवारी दिँदैनौँ र हामी मतदान गर्न पनि आउँदैनौँ।
अब के भन्नुहुन्छ त? अब आम दर्शकले पनि हेर्दै हुनुहुन्छ, कानुन व्यवसायले पनि हेर्दै हुनुहुन्छ, अन्तिममा के भन्नुहुन्छ तपाईँ अब यसरी?
यसको अर्थ के होइन भन्दाखेरि उच्च अदालत बार पाटनले आफ्नो मनोमानी चाहिँ हमेसा कायम राखिराख्ने वातावरण बन्यो भन्ने चाहिँ उहाँहरूले नसोच्नु होला। हामी अब चाहिँ यस पछाडिको अगाडिका कदमहरूमा हामी चाहिँ यो आउने वार्षिक साधारण सभामा पनि जोरदार रूपमा चाहिँ अग्रिम रूपमै एजेन्डा राखेर यो विधान संशोधन गरेर संविधान अनुकूल चाहिँ व्यवस्था चाहिँ यो विधानमा संशोधन गर्न लगाउँछौँ। र साथसाथै पहिला के थियो भन्दाखेरि जिल्ला अदालत, अञ्चल अदालत, क्षेत्रीय अदालत र सर्वोच्च अदालत चार तहको अदालतहरू थिए। र त्यसमा के थियो भन्दाखेरि तपाईँको क्षेत्रीय अदालतलाई त्योभन्दा मुनिका अदालत अञ्चल र जिल्लाका चाहिँ उसले चाहिँ मतदाताहरूले मतदान गर्न पाउने व्यवस्था थियो भने यो पनि बागमती प्रदेशको दोस्रो तहको बार भएको हुँदा यी बागमती प्रदेश अन्तर्गतका 11 जिल्ला का मतदाताले पनि यसमा चाहिँ मतदान गर्न पाउने व्यवस्था मिलाउनुपर्छ। र नेकपा एमाले जुन बारको रूपमा अहिले चाहिँ परिचित छ त्यसलाई चाहिँ तोडेर अब सहभागितामूलक समतामूलक प्रतिनिधित्व हुने गरी भोलिका दिनमा चाहिँ निर्वाचित भएर कानुन व्यवसायी साथीहरू आउने हुनेछ। र नवोदित कानुन व्यवसायी लगायतका कानुन व्यवसायीहरूले त्यसबाट के अनुभूति गर्नुहुनेछ भने नेपाल बारको भातृ एउटा के अरे तल्लो निकाय उच्च अदालत बार पनि हाम्रो बार हो। हामी नयाँ आउने कानुन व्यवसायीहरूको लागि उपलब्धिमूलक चाहिँ यसले कामहरू लगायतका ट्रेनिङहरू हामीलाई दिन्छ, हामीलाई आफ्नो बारको अनुभूति गराउँछ भन्ने चाहिँ भोलिका दिनमा हामी स्थापित गर्ने उसमा लाग्नेछौँ। र अहिलेको जस्तो चाहिँ एकलौटी रूपमा र एउटा चाहिँ बलजफ्ती रूपमा चाहिँ बारलाई कब्जा गर्ने जुन कार्य भएको छ त्यसलाई चाहिँ हामी रोक्नेछौँ। र फाइनल्ली अब साथीहरूलाई म के अनुरोध गर्न चाहेँ भने अब यो अहिलेको चाहिँ उच्च अदालत बार पाटनको निर्वाचन भदौ 1 गते हुने निर्वाचन हामीले निर्वाचनमा भाग लिन एउटा उम्मेदवारी दिन पनि चाहिँ बहिष्कार गरौँ र मतदानलाई पनि बहिष्कार गरौँ। धन्यवाद।
लिनलाई आएको थिएँ।
अब के निर्वाचन त बहिष्कार गरिसक्नुभयो है यहाँहरूले?
र एउटा भाष्य के निर्माण नहोस् भने यो पत्रकार पत्रिका मार्फत राष्ट्रिय स्वतन्त्र कानुन व्यवसायी मञ्च चाहिँ निर्वाचनको विरोधी होइन, निर्वाचन बहिष्कार होइन, त्यो भाष्य निर्माण हुँदैन।
हो। तपाईँ उम्मेदवारी दिन नै आउनु भएको थियो होइन?
अब म बोल्दैछु, हामी त्यस्तो निर्वाचनको पक्ष प्रसङ्ग हौँ, हामी त्यस्तो निर्वाचनको पक्षपाती हौँ जुन निर्वाचन 2063 सालको जनआन्दोलनले दिएको सहभागिता, समावेशिता, इन्क्लुसिभ जुन छ नि, त्यो इन्क्लुसिभ अनुसार हुनुपर्छ भन्ने कुरा हाम्रो माग हो र हामीले निवेदन पनि दिएका थियौँ।
हो।
त्यो बमोजिमको चाहिँ निर्वाचन हुनुपर्छ। यहाँ बलिदान छ, ठुलो बलिदानबाट आएको परिवर्तन छ, त्यो ठुलो बलिदानबाट आएको परिवर्तनलाई एउटा कानुनको दायरामा यो राज्यलाई लानुपर्छ भन्ने जुन वकिलहरूको संस्था जुन छ, त्यो नेपाल बारले चाहिँ त्यो फलो गर्यो, अवलम्बन गर्यो, तर यो एकाइ बारले अवलम्बन गरेन। त्यो अनुसार हामीले गर्नुपर्छ भनेर निवेदन पनि दियो। त्यो निवेदन पनि सुनवाई भएन। उहाँहरूले एकल तरिकाले, आफ्नै तरिकाले, आफ्नै ढर्रामा एउटा जुन विधान उहाँले चाहिँ देखाइरहनु भएको छ, समावेशी तरिकाले आऊ तिमीहरू अनि म निर्वाचन गराइदिन्छु, तिमीहरू समावेशी तरिकाले आऊ तर म चाहिँ खटन चाहिँ यहाँ यहाँ गराइदिन्छु भनेर त्यो खटनको विरुद्धमा मात्र हो हामी संविधान कानुन
अब बाह्र कसरी अगाडि चल्छ त? यसरी चल्छ त सर?
एक्ज्याक्टली। अब यो बार कसरी अगाडि चल्छ भनेर तपाईँहरूले पनि प्रश्न उठाइदिनु पऱ्यो। तपाईँले के प्रश्न उठाइदिनु पऱ्यो भने यही एकाइ बारका प्रमुखलाई, यही निर्वाचन गराउने निर्वाचनका प्रमुखलाई के यो संविधान बमोजिम छ त, के यो कानुन बमोजिम छ त? 2063 सालको आन्दोलनको माग के हो, नेपाली जनताको मर्म के हो, त्यो नेपाली जनताको मर्म र कानुन बनाउने बारले गर्नुपर्ने के हो, किन भएन भनेर पत्रकारहरूले त्यो उठाइदिनु पऱ्यो प्रश्न। हामी त्यही नेपाली जनताको आवाजको लागि पनि हामी यस्तो निर्वाचनको पक्षपाती हौँ जहाँ मधेसी मधेसी बिचमा लडाइँ होस्, जहाँ अपाङ्ग अपाङ्ग बिचको लडाइँ होस्, जहाँ आदिवासी आदिवासी बिचको लडाइँ होस्, जहाँ पिछडा वर्ग पिछडा वर्ग बिचको लडाइँ होस्।
हो।
त्यो जुन 2063 सालको आन्दोलनबाट प्राप्त भएको उपलब्धिलाई गुमराहमा पार्नको निम्ति एउटा इकाइ बारले पनि आफ्नो विधान बनाएको छ। जुन विधानलाई उहाँहरूले चाहिँ के ठान्नुभएको छ भने संविधानभन्दा माथि, कानुनभन्दा माथि, त्यो कसरी हुन्छ? हामी त्यसको विरुद्ध हो, चुनावको विरुद्ध होइन। हामी त्यस्तो चुनावको पक्षपाती हौँ जुन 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 चुनावबाट समतामूलकको समाज रहोस् भन्ने चाहन्छौँ हामी। र तपाईँहरूलाई पनि हामी अनुरोध के गर्न चाहन्छौँ भने प्रत्येक इकाइ बारहरूलाई, नेपाल बारलाई त्यो प्रश्न गरिदिनु पऱ्यो कि तपाईँले गर्न लगाइरहनु भएको इलेक्सन, जुन तपाईँले गरिरहेको इलेक्सन चाहिँ संविधान बमोजिम छ
उहाँले त भन्नुभएको छ संविधान
होइन? संविधान बमोजिम भन्नु भएन। उहाँले के भन्नुभयो भने एउटा गाइडलाइन बनाइदिएको छ नेपाल बारले, त्यो विधान बनाएको छ, हामी त्यही अनुसार गर्ने हो भनेर भन्नुभयो।
सक्नुहुन्छ भने विधानै संशोधन गर्नुहोस् भन्नुभएको छ तपाईँलाई।
हो, त्यो त उहाँले भन्ने हो नि त। उहाँ आफैले यो विधान गाइडलाइन संविधान बमोजिम छैन, हामी निर्वाचन गराउन सक्दैनौँ भन्ने होइन र। जस्तै तपाईँको क्यामेरा यहाँ तेर्स्याइरहनु भएको छ, सबै क्यामेराको रिजोल्युसन एउटै हुन्छ, सबै क्यामेराको पिक्चरहरूको क्वालिटी एउटै हुन्छ। तर तपाईँले के गरिरहनु भयो भने यो एउटा हाई रिजोल्युसन भएको क्यामेराको पिक्चर र लो रिजोल्युसन भएको क्यामेराको पिक्चर बिचमा एक इक्वल हो, सेम हो भनेर तपाईँले टिक लगाइदिनु भएको छ क्या। त्यो टिकको विरुद्ध हो हामी, बस त्यति हो।
हो, हस्, धन्यवाद यहाँलाई।
Thank you, thank you.
हस् हस्।